आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। घरमा छेपारो आयो भने के हुन्छ? घरमा छेपारो देखिनुलाई कस्तो संकेतका रूपमा बुझिन्छ? आजको शीर्षक है। मैले तपाईहरुले कमेन्ट बक्समा लेख्नुभएकै अथवा गर्नुभएकै प्रश्नका आधारमा भिडियोहरू बनाइरहेको हुन्छु र यो प्रश्नलाई अलि धेरै व्यक्तिले फोकसमा राख्नुभएको कारणले गर्दा अलिकति मलाई यो विषयमा भिडियो निर्माण गर्न मन लाग्यो र आज म यो भिडियोमा तपाईलाई जानकारी दिनेछु कि छेपारोसँग सम्बन्धित छेपारो देख्नाले तपाईको जीवन कसरी प्रभावित हुन्छ त, छेपारोले सकारात्मक नकारात्मक कस्तो प्रभाव दिन्छ त हाम्रो जीवनमा। जब हामीमा कुनै सङ्कट आउँछ वा सङ्कट आउनुभन्दा पहिला भगवानले हामीलाई कुनै न कुनै रूपबाट सङ्केत दिन्छन्। हामीलाई चाहिँ त्यो मतलब हुँदैन, हामी प्रवाह गर्दैनौँ। हाम्रो खल्ती कतिको तातो छ, हाम्रो खल्ती कतिको गरम छ, हाम्रो अनुहार कतिको सुन्दर छ, सुन्दर छैन भने पार्लर गएर हुन्छ, कता गएर हुन्छ, हामीलाई राम्रो देखिनमा ध्यान छ, तर आत्मशुद्धिमा हामीलाई ध्यान छैन, प्रकृतिले दिएको सङ्केतमा हामीलाई ध्यान छैन, भगवानले जनाइरहेको सङ्केतमा हामीलाई ध्यान छैन, हैन। दुःख पऱ्यो भने लौ न प्रभु भन्न जानेको छ, समाधान भयो भने सक्यो, भगवानलाई कृतज्ञता व्यक्त गर्न पनि जानेको छैन। आज हामी यति स्वार्थी, यति मतलबी छौँ हामी, हैन। प्रकृतिले दिइरहेको सङ्केत, भगवानले दिइरहेको सङ्केत के हो त, कसरी थाहा पाउने त? यस्तो सङ्केत सम्झिनु हामी मान्छेका लागि अत्यन्त जरुरी छ, तर सजिलो छैन। फेरि जान्न थाहा पाइराख्न जरुरी छ। आज हामीले यस्तो एउटा जीवको बारेमा कुराकानी गर्नेछौँ जसलाई हामीले अक्सर हाम्रो घरमा देख्न पाउँछौँ, हैन। घर वरिपरि आइरहेको हुन्छ, घरभित्र प्रवेश गरिरहेको हुन्छ। तपाईँ हाम्रो घरमा अक्सर देखिरहने कुरा हो। यस्तो कुरा पनि वाहियात कुरा गर्यो भनेर फेरि गाली गर्न थाल्नु होला। हामीले के कुरा गर्दैछौँ भने छेपारोको बारेमा। यो स्वाभाविक कुरा हो। हिँड्दै जाँदाखेरि उसले पनि त आफ्नो गुण बनाइरहेको हुन्छ, ओहोरदोहोर गर्दा छेपारो देखियो, यसलाई अनावश्यक रूपमा भिडियो बनाएर भन्नुहुन्छ कति मित्रले, ए पैसा कमाउनलाई अनावश्यक रूपमा जे पाए त्यही शीर्षकमा भिडियो बनायो पनि भन्नुहुन्छ, हैन। तपाईलाई विश्वास लाग्दैन, तपाईलाई मन पर्दैन भने नहेर्नुहोस्, तर मैले कुनै पनि अफवाह तपाईमा फैलाउने छैन, कुनै पनि भ्रम सिर्जना गरेर मलाई सन्तुष्टि प्राप्त हुँदैन। तपाईलाई मैले भ्रम सिर्जना गरेर दुनियाँमा म मात्रै त छैन नि तपाईलाई कुनै कुरा सेयर गर्ने, म जस्ता हजारौँ मभन्दा बुजुर्ग, मभन्दा जान्ने, मभन्दा ज्ञानी व्यक्तिहरू दुनियाँमा हुनुहुन्छ, हैन। तपाईहरूले त एक दिन न एक दिन त थाहा पाउनुहुन्छ नि, मैले भ्रम सिर्जना गरेको त तपाईलाई जानकारी हुन्छ नि। हो, कुनै पनि अफवाह मैले फैलाइरहेको छैन। मैले शास्त्रका हिसाबले, शास्त्रमा बताइए अनुसार, हाम्रो धर्मशास्त्रले व्यक्त गरेका कुराहरूको आधारमा मैले तपाईँलाई यी कुराहरू बताउने हो है। तपाईँमा कौतूहलता छ भने भिडियो अन्तसम्म हेर्नुहोस्। छेपारो एक प्रकारको भगवानकै रूप मानिन्छ मेरो समादरणीय मित्र। जब हामीमा केही सङ्कट आउँछ तब छेपारोले पनि हामीलाई शुभ अशुभ फल दिन्छ, सङ्केत दिन्छ है। मैले बताउँदैछु आज तपाईँलाई छेपारोसँग सम्बन्धित। छेपारो या त तपाईँ घर बाहिर, या त झ्यालमा, या त घरभित्र, हैन, भित्तामा पनि सजिलै देख्न सकिन्छ। हामी देखिरहेका हुन्छौँ। छेपारोले तपाईँको जीवनमा घट्ने तमाम घटनाको सङ्केत गरिरहेको हुन्छ, हैन। त्यो के सङ्केत हो त, त्यो बुझ्न जरुरी छ। के का लागि सङ्केत गर्यो त? घरभित्र आएको छेपारोको व्यवहारले पनि तपाईँको जीवनमा कुनै घटनाको सङ्केत गरिरहेको हुन्छ। के सङ्केत हो त्यो भन्ने हामीलाई थाहा नै हुँदैन, हैन। तर घरमा वा अफिसमा छेपारो देखिनु कुनै नौलो कुरा चाहिँ होइन, फेरि देखिरहेका हुन्छौँ, किनकि यसको सङ्केतको बारेमा हामीलाई जानकारी छैन र यो ओहोरदोहोर गरिरहेको हुन्छ, कुनै न कुनै प्रकारको सङ्केत गरिरहेको हुन्छ, तर हामी यसप्रति चासो दिँदैनौँ, हैन। अब कस्ता कस्ता सङ्केत दिन्छ त, आउनुहोस् म बताउँछु। आज यो भिडियोमा मैले चर्चा गर्दैछु। तपाईँलाई म धेरै भूमिका नराखिकन तपाईँले बुझ्ने गरी म चर्चा गर्नेछु। छेपारोलाई तपाईँले देखिरहनुहुन्छ, तर कुन रूपमा देख्दा के कुराको सङ्केत हो भन्ने थाहा पाउने त। तपाईँले कहिले छेपारोलाई भुइँमा हिँडेको देख्नु भएको छ? भित्तामा पनि देख्नुभयो, झ्यालमा देख्नुभयो, सिलिङमा देख्नुभयो, बारदलीमा देख्नुभयो, हैन, देख्नुभयो, विभिन्न ठाउँमा देख्नुभयो। तर तपाईँले भुइँमा छेपारो दौडेको देख्नु भएको छ कहिले? तपाईँको घरभित्र भुइँमा छेपारो हिँडेको देख्नु भएको छ? ध्यान दिनु भएन होला सायद, हैन। यसको असर भनेको के हो त? तपाईँको भविष्यमा अथवा तपाईँको जीवनमा यसको प्रभाव के रहन्छ त? यदि तपाईँले तपाईँको घरभित्र भुइँमा जमिनमा छेपारो हिँडेको देख्नुभयो, हैन, यसको असर के हो त? छेपारो भुइँमा हिँडेको देख्नुभयो वा छेपारो जमिनमा हिँडेको देख्नुभयो भने यस्तो कुराले तपाईँको भविष्यलाई एकदमै गहिराइबाट प्रभावित गर्छ। भले तपाईँ यो कुरालाई विश्वास गर्नुहोला नगर्नुहोला त्यो एकातिर भयो, तर शास्त्रले के भन्छ भने छेपारोले तपाईप्रति केही यस्ता संकेत लिएर आउँछन् जुन तपाईको जीवनमा गहिरो प्रभाव पार्छ। मैले अघिदेखि यही कुरा भनिरहेको छु है। के हो त? अब तपाईले छेपारोलाई जमिनमा देख्नुभयो, यसको गहिरो संकेत छ, तपाईको जीवनमा कुनै न कुनै गहिरो प्रभाव छ भन्ने बुझिन्छ। जस्तो अब म 1 2 3 गरेर बताउँछु। जस्तो छेपारोले सम्भोग गरेको देख्नुभयो हैन, छेपारो दुईवटा छेपारो भाले र पोथी छेपारोले सहवास गरेको सम्भोग गरेको देख्नुभयो हैन। यदि कुनै व्यक्तिले छेपारोको जोडीले सम्भोग गरेको देख्यो भने छिट्टै नै त्यो व्यक्तिको कुनै एकदमै पुरानो साथीसँग भेट हुन्छ भन्ने कुराको सङ्केत गर्छ हैन। सहवासले मिलनको सङ्केत गर्छ, छेपारोको सहवासले यो अर्थ राख्छ हैन। त्यस्तै यदि कुनै पनि व्यक्तिले दुईवटा छेपारोले झगडा गरेको, लडिरहेको, हानिरहेको, हिर्काइरहेको कहिलेकाहीँ देखिन्छ यस्तो कुरा हैन। यस्तो झगडा गरेको एउटा छेपारोले अर्को छेपारोलाई लखेटेको, प्रहार गरेको देख्छ भने सम्झिनुहोस् प्रेमी प्रेमिका वा श्रीमान श्रीमती बीच धुमधाम झगडा हुनेवाला छ। बुझ्नुभयो नि? सावधान रहनुहोस्। यस्तो देख्नु भनेको एकदमै नराम्रो हो। यो चाहिँ ठुलो झगडाको सुरुवात सम्झिन्छ। श्रीमान श्रीमती, पति पत्नी बीच अथवा प्रेमी प्रेमिका बीच यसले ठुलो टकराव सिर्जना गर्नेवाला छ भन्ने सङ्केत गर्दछ। यस्तो स्थितिमा कम बोलो धेरै बोलो भन्छ नि, कम बोल्ने, सकेसम्म चुप रहने, शान्त रहने बानी बसाल्नुपर्छ हैन। यसलाई चाहिँ यो समस्या टरेर जाओस् भन्नका लागि के गर्ने तर्फ ध्यान दिनुपर्छ। अब यदि कुनै व्यक्तिले खाना खाँदै गर्दा छेपारो देख्छ भने, तपाईँ खाना खाइरहनु भएको छ, खाना खाइरहँदा तपाईँले छेपारो देख्नु भएको छ भने चाहिँ यो एकदमै शुभ सङ्केत हो है। तर तपाईँले यदि नयाँ घर किन्नु भएको छ र त्यो घरमा जाँदा बित्तिकै तपाईँले मरेको छेपारो भुइँमा देखियो भने चाहिँ सावधान हुनुहोस्। फेरि गृह प्रवेश गर्नुभयो, घर प्रवेश गरेर जाँदा घरभित्र मरेको छेपारो देख्नुभयो हैन, यो चाहिँ एकदमै अशुभताको सङ्केत हो। यसको अर्थ त्यो घरमा नकारात्मक ऊर्जा प्रशस्त छ, त्यहाँ नकारात्मक शक्ति छ भनेर बुझ्नु होला। कहिलेकाहीँ नयाँ घर किन्न जाँदाखेरि, घर हेर्न जाँदा पनि घरभित्र छेपारो देखिन्छ, त्यस्तो घर बिल्कुलै नकिन्नुहोस् हैन, जसले त्यो घरमा बस्ने सदस्यहरूको स्वास्थ्यमा गम्भीर असर पार्छ भन्ने कुरा बुझ्नु होला तपाईँले। यसले बहुत नराम्रो कुराको सङ्केत गर्छ। त्यस्तै छेपारो दायाँ काँधमा खस्नु, दाहिने काँधमा छेपारो खस्यो, तपाईँ हिँड्नु भएको थियो, कतै उभिरहनु भएको थियो, झ्याल ढोकाको छेउमा उठ्नु भएको थियो, फ्यात्त दाहिने काँधमा छेपारो खस्यो। यदि कुनै व्यक्तिको शरीरको दाहिने काँधमा छेपारो खस्यो भने बुझ्नुहोस् तपाईँको समाजमा मान सम्मान प्रतिष्ठा प्राप्त हुँदैछ। दाहिने काँधमा छेपारो खस्नु भनेको तपाईँको प्रतिष्ठा मान सम्मानको बढोत्तरी हो भन्ने कुराको सङ्केत गर्छ। ढुक्क हुनुहोस्, तपाईँलाई अब केही मान सम्मान मिल्नेवाला छ, तपाईँको प्रतिष्ठा बढ्नेवाला छ। यदि यही छेपारो बायाँ काँध, देब्रे काँधमा खस्यो भने चाहिँ बुझ्नुहोस् तपाईँलाई ठुलो आर्थिक हानि र सङ्कट सिर्जना हुँदैछ। अब सावधान रहनुपर्ने बेला सिर्जना भयो। भगवानको जप ध्यान गर्न थाल्नुहोस् तपाईँले, र जानी नजानी तपाईँबाट भएको गल्ती भएको भए माफी पाऊँ भनेर भगवानसँग तपाईँले प्रार्थना गर्नुहोस्। यो बायाँ काँधमा छेपारो खस्नु भनेको यो अशुभ सङ्केत हो। यसले अर्थ भनेको आर्थिक नोक्सानी हैन र विभिन्न खालका समस्याहरूको सिर्जना गर्छ। त्यस्तै छेपारो पेटमा खस्यो, सुत्नु भएको थियो, पेटमा फ्यात्त छेपारो खस्यो हैन। यदि तपाईँ सुतिरहेको बेला माथि छतबाट, सिलिङबाट फ्यात्त छेपारो पेटमा खस्यो भने सम्झिनुहोस् केही समयपछि नै तपाईँलाई विभिन्न समस्या झेल्नुपर्ने हुँदैछ। अब तपाईँका दुःखका दिनहरू सुरु भए, समस्याका दिनहरू सुरु हुँदैछन् भन्ने कुरा सङ्केत गर्दछ। यसले पारिवारिक समस्या, घरायसी समस्या, अफिसियल समस्या जे पनि हुन सक्छ, तपाईँले ख्याल गर्नुहोला। तर यदि छेपारो छातीमा खस्यो भने चाहिँ एकदमै शुभ मानिन्छ। फेरि तपाईँको छातीमा छेपारो खस्नुलाई एकदमै राम्रो मानिन्छ र साथसाथै स्वादिष्ट भोजन प्राप्ति हुन्छ भनेर पनि भनिन्छ। यसले शुभ खबर र स्वादिष्ट भोजनको सङ्केत गर्छ। छेपारो गालामा खस्यो, प्राय छेपारोलाई सिलिङमा देखिन्छ, भुइँमा कम देखिन्छ हैन, भुइँमा दौडिरहेको कम देखिन्छ, प्राय भित्तातिरै सिलिङतिरै दौडिरहेको हुन्छ। त्यो हुनाले खास गरी छेपारो खस्ने भनेको यस्तै अवस्थामा सुतिरहेको, बसिरहेको, उठिरहेको बेलामा खस्ने त हो नि हैन। छेपारो गालामा खस्यो भने के हुन्छ? छेपारो यदि तपाईँको दाहिने गालामा खस्यो भने बुझ्नुहोस् तपाईँलाई एकदमै सुख सुविधा प्राप्त हुँदैछ हैन, तपाईँको जीवन सुखदपूर्ण हुनेवाला छ, कुनै सवारी साधन मिल्नेवाला छ, किनाइ हुँदैछ, सवारी साधन, राम्रो नयाँ घर अथवा केही विलासी वस्तुहरूको प्राप्ति हुँदैछ। तर त्यसको ठिक उल्टो तपाईँको बायाँ गालामा खस्यो भने बुझ्नुहोस् तपाईँलाई एकदमै अशान्ति हुनेवाला छ, बेचैनी, छटपटी, खटपटी, दुःख, समस्या एकैचोटि बर्सिनेवाला छ।
अशान्ति हुनेवाला छ घरमा। तपाईँ आफैप्रति कुनै घटना हुँदैछ भन्ने कुरा पनि बुझेर तपाईले सावधानी अपनाउनुहोला। यसले अशुभ सङ्केत गर्छ। यही हो मित्र, छेपारोले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ त हैन भन्ने विषयमा मैले आज तपाईलाई जानकारी दिएको छु। आजको सन्दर्भ सामग्री यति नै। तपाईको यो भिडियो हेरिसकेपछि तपाईको मनमा कस्ता विचारहरू पैदा भए ती कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। सभ्य भाषामा सबैले बुझ्ने गरी लेख्न तपाईलाई म अनुरोध गर्छु। सँगै यो भिडियो मन पर्यो भने अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् र तपाईलाई मेरो च्यानलमा अपलोड भएका विषयवस्तुहरू मन परिरहेको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिक रहेको घन्टी दबाउन नबिर्सनुहोला। अहिले भने छुट्ने अनुमति माग्छु र यो आजको सामग्रीबाट ओझेल पर्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।